यो चाहिँ मैले माया गरिदिएको मेरो बुढालाई।
कति लाग्यो?
एनर्जी ड्रिङ्क दिएको हिँड्नुको लागि नानी बोकेर।
ल आजदेखि चाहिँ सुरु भयो हाम्रो भाइ पनि यहाँनिर सेक्नुको लागि। अस्ति एकखेप सेकिदिएको थियौँ हो, अलिकति घाउ आएर चाहिँ फेरि यहाँदेखि आजदेखि चाहिँ हामीले सुरु गर्दैछौँ यहाँनिर सेक्नुको लागि हो। यहाँनिर बोजूले सेकिदिनु हुँदैछ नातिलाई। नाति केटो हात चुस्छ, हात पो चुसिरहेको रहेछ है नाति केटोले त अन्त यहाँनिर आगोमै। हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ यहाँनिर बोजूले चाहिँ नानीलाई सेकिदिनु हुँदैछ हो, नाति केटोलाई यहाँनिर सेकिदिनु हुँदैछ आगोमा हो। अहिले भने चाहिँ गाइस खाना खाइसक्यौँ हो। अनि खाना खाइसकेर यहाँनिर अब मालमाटा धुन लागिरहेको छु हो। आज चाहिँ यहाँनिर दिन धुमिरहेछ है, घाम कता कता लाग्ला लाग्ला जस्तो भइरहेछ हो, तर दिन चाहिँ एकदम धुमिरहेछ, जाडो जाडो छ यहाँनिर हो। नानीको थाङ्ना अब धुनको लागि रेडी गर्दैछु हो। अनि यहाँनिर घाम हेर्न सक्नुहुन्छ तपाईँहरूले, घाम चाहिँ आज कता कता लागिरहेछ हो। दिन चाहिँ मौसम चाहिँ एकदम धुमिराखेको अवस्था छ यहाँनिर हो। अनि आज चाहिँ हामी तल जान गइरहेका छौँ। तल चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ तल आइसिडिएस हो। अनि युनिसा मात्रै सक्दैन र चाहिँ म आफै पनि गइरहेको छौँ, हामी दुईजनै गइरहेको छौँ हो नानीलाई लिएर। तल आइसिडिएस बोलाउनु भएको छ। नानी चाहिँ यहाँ सुत्न सुत्न लागिरहेको छ हो। नानीको आँखामा ए होइन रहेछ, केस जस्तै रहेछ, देखेको होइन रहेछ। पहिला चाहिँ अस्ति चाहिँ केस पसेको थियो नि त नानीको, अन्त अहिले चाहिँ नानीको केस हटेको छ, तर अलिअलि त्यो आँसुसँग चाहिँ कचेरा आइबस्छ। अर्को आँखामा चाहिँ आएको छैन हो, अर्को आँखामा चाहिँ त्यस्तो भइरहेछ। अस्ति डक्टरलाई भनेको के भन्दै थियो हो। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ। अन्त आइसिडिएस चाहिँ तल छ, त्यही भएर चाहिँ म चाहिँ युनिसा र नानीलाई लिएर जाँदैछु। युनिसा मात्रै जानु सक्दैन हो, टाढो छ। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ। अनि भोलि पनि नानीको भ्याक्सिन परेको रहेछ, सो भोलिको लागि पनि तयारी हुँदैछ हो। भोलि चाहिँ हामीले कफी किन्नुपर्छ हो, किन भन्दाखेरि चाहिँ कफी किनेन भने चाहिँ होल नाइट बस्नु साह्रो पर्छ। अब भ्याक्सिन हो, कतिजनाले भन्छ नानीलाई ज्वरो आउँछ, सुत्नु
भ्याक्सिन भन्दा त सुतेन पो, भ्याक्सिन भन्दा त
सुत्नु दिँदैन, दुख्छ हो, नानी राति सुत्दैन भ्याक्सिन लगाएको दिन भन्छ। त्यही भएर चाहिँ अगाडिबाटै अब एकदम प्रिपेयर हामी बाउआमा चाहिँ हो।
कुरा बुझेको जस्तो हेर्नु नि, कुरा बुझेको जस्तो हेर्नु नि।
कफी लिएर है, भुलाउनको लागि चाहिँ कफी लिएर राख्नुपर्छ, प्लस भुलाउने यहाँ छ नि। तर यसको चाहिँ अहिले सदुपयोग भइरहेको छैन, किन भन्दाखेरि चाहिँ नि नानी चाहिँ कोक्रोमा सुत्नै मानेको छैन हो। नानी कोक्रोमा राख्यो कि त अब रुन्छ हो। अब सुतेकै बेलामा कोक्रोमा राख्यो भने चाहिँ सुत्छ हो, तर उसलाई चाहिँ सुताउनको लागि मेरै काख चाहिन्छ कि चाहिँ आमाको काख चाहिन्छ। त्यस्तो छ जिन्दगी है। है छोरा है।
ए आइसिडिएसतर्फ गइरहेको छौँ। आइसिडिएस टाढो छ, टाढो। म एकखेप प्रेग्नेन्सीमा गएको हो। अब आज चाहिँ नानी बोकेर जाँदैछु। बुढा हत्तु हुन्छ अब आज पनि नानी बोकेरले। कम्ती टाढो छैन।
नानी चाहिँ यस्तो छ कि काखमा बोकेर हिँड्दा चाहिँ यति मजाले सुत्छ हो, सुत्ने टाइममा सुत्दैन।
कोक्रोमा राख्दा कसो गर्छ भन्नु नि, दुईवटा हात चाहिँ कानमा पक्रेर चाहिँ कराउँछ नि त हौ। यहाँ पनि नयाँ मान्छे जन्मेको छ। यो घरमा पनि नयाँ मान्छे जन्मेको छ, बेबी बोय जन्मेको छ।
बेबी बोय हाम्रो मामा माइजूको,
साइनोले चाहिँ मामा माइजू पर्छ हो,
लालिमित माइजूको चाहिँ उहाँहरूको पनि छोरै भएको छ। अब सायद आज डिस्चार्ज हुन्छ होला है, आज डिस्चार्ज हुन्छ जस्तो लाग्यो।
मेबी
स्पट।
हामी चाहिँ तल पुग्यौँ है, रोड आइपुग्नु आँट्यो हो। अझै छ तल तल।
गाइस, हाम्रो घर चाहिँ नि पहिला उयो थियो, उयो यो घर देख्छ नि, यो घर चाहिँ होइन, तर यो घरदेखि अलिकति उता थियो। पहिला चाहिँ यो रोड आएको छ नि, यो रोड आएकोले चाहिँ अनि साथै अब रोड आयो, रोड आइसकेपछि चाहिँ 2011को भुइँचालो आयो नि, त्यतिखेर चाहिँ दुइटै घर माथि चाहिँ माथिबाट चाहिँ पुरेको क्या, रोडको डिल भत्केर चाहिँ।
तल्लो रोडमा आइपुग्यो।
ऊ मजुर
मजुर कराउँदैछ।
मजुर मजुर।
तपाईँहरूको बारीमा रहेछ।
हाम्रो बारीमा हुन्छ नि।
क्या कराए है। तल्लो बारीमा आइपुग्यो हामीहरू।
येशूको नाउँमा हालेलुया।
छुनु भन्नु, छुनु भन्नुको पापा।
हामी तेर्सो हिँड्दैछौँ, तेर्सै तेर्सो अघि रोड झरेको, अब चाहिँ अलिक पर छ आइसिडिएस। मलाई चाहिँ निकै टाइम लाग्छ।
म चाहिँ यो बाटो चाहिँ कति हिँडेको पहिला क्या, स्कुल जाँदाखेरि पाबुङ स्कुल पढ्थेँ नि त म। पाबुङ भनेको उयो पर भित्ता देख्दैछ नि, त्यो हो 19 पढ्थेँ। यही बाटो हिँड्थेँ, जान्थेँ, आउँथेँ, कति हिँडेको हिँडेको। म त लाइफमा नि सानोदेखि हिँडेको होला, अहिले पनि हिँडी नै रहन्छु। अन्त त्यही भएर कोही बेला कुदिरहन्छु, हिँडिरहन्छु। बजारबाट पनि घर हिँडेरै आउँछु प्रायः जस्तो, खाली छ भने, सामान छैन भने हो। पहिलादेखि हिँड्ने बानी भएर होला।
म पनि पुरा हिँड्थेँ होइन पहिला। पहिला अब घरबाटै हिँडेर जोरथाङहरू जान्थेँ, मेलाहरू होइन, प्रायः हिँड्थेँ नाम्चीहरू। इभन म रोज गार्डनमा ड्युटी गर्दा पनि घर हिँडेरै जान्थेँ म बेलुका 8 बजीतिर होइन। तर अहिले चाहिँ म सक्दिनँ, किन भन्दा चाहिँ लगभग 5 वर्ष भयो अब मैले कम्पनीमा काम गरेको होइन, अब एसीभित्र बसेको, घाम देख्नु पाउँदैन। अन्त जिउहरूले जुन घामबाट पाउने चिजहरू पाउँदैन, खालि एसीमा बस्यो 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 एसीमा होइन, दिनभरि एसीमा बस्यो। अन्त खानेकुराहरू पनि अब राम्रो खुवाइ भएन होइन, त्यो भएको कारणले जिउहरू पुरा विक भयो। प्लस एक्सिडेन्ट पनि भएको कारणले गर्दा होला कि अहिले चाहिँ म हिँड्नु पनि सक्दिनँ बेसी। ओह्रालो हिँड्यो भने खुट्टा पुरा काम्छ होइन। अन्त हिँड्दा पनि म अप्ठ्यारो अप्ठ्यारो हिँड्छु, मेरो बुढाले के हिँडेको भन्नुहुन्छ, मलाई के हिँडेको भन्नुहुन्छ होइन। तर मेरो चाहिँ पहिला एक्सिडेन्ट भएको कारणले गर्दा पनि पुरा प्रब्लमहरू हुन्छ, त्यसले गर्दाखेरि। गाइस, खुट्टा हेर्नु।
देखाइदिनु हाम्रो आइसिडिएस भन्ने।
यो चाहिँ आइसिडिएस।
आइसिडिएस भन्ने। आइपुग्यो भाइ पनि आइसिडिएस। हाई काट्दैछ। दुईटा बिहा खायो, अब आइसिडिएस पनि आइपुग्यो है। डरलाग्दो छोरी जस्तो लाग्यो म त। पाद्दैछ हो। यहाँनिर आइसिडिएस आइपुगिसकेका छौँ हामी।
के हो रियल? चाहिँ हामी आइसिडिएसबाट निस्किएको। हेर, फुल ढकमक्क फुलिरहेछ।
लसुनहरू पनि रहेछ नि।
अँ, होइन नि, लसुनहरू होइन, आइसिडिएस हो। आइसिडिएसको मिस यहाँ काम गर्नुहुँदैछ।
फुल रोप्दैछु।
अब उकालो। नसुर्ताउनु नि, म खाली खुट्टै हिँडे भए पनि मेरो चप्पल दिएर भए पनि हिँडाउँछु नि तपाईँलाई। मेरो लुगा मैला हुन्छ नि, अबुई हेर है। हामी चाहिँ अब हिँडेको हो।
निन्द्रा आयो हिँड्दा हिँड्दै।
नानी, ल, मैले उल्टा गरेको छु क्यामेरा। यस्तो बिर्सेछु नि त। हामी हिँड्दैछु हो। अहिले चाहिँ हामी बिसाइरहेको छौँ।
And we are enjoying to eat apple हो। भोक लाग्यो। सो हामी एप्पल खाँदैछौँ यहाँ बसेर। टाढो बाटो पऱ्यो, बोकेर आउनु बाध्यता पऱ्यो।
माथि आइपुग्यो।
गाइस, पसिना हेर्नुहोस् है, आम्बो। पसिना है।
पसिना।
हैट।
यो चाहिँ मैले माया गरिदिएको मेरो बुढालाई।
कति लाग्दो हिँडेको।
एनर्जी ड्रिङ्क दिएको हिँड्नुको लागि नानी बोकेर। ओठमा लिपस्टिक लगाएछ बुढाले। यता हेरिदिउँ त, ओठमा लिपस्टिक लगाएछ।
यो चाहिँ क्यामेराको कमी।
नानीलाई चाहिँ यो ब्ल्याङ्केटमा राखेको थियो, पुरा गरम भएर नानी सकेन, अन्त यसरी हिँडाउँदैछु नि।
नानी त के बाउ फिट्टी फेरि यहाँ पसिना।
मलाई नै साह्रो परेछ, म एउटा जिउै हिँडाउँदा पनि साह्रो परिरहेछ मलाई चाहिँ हो।
ज्याकेट निकाल्यो, अन्त जम्पर निकाल्नु मन पऱ्यो।
जम्पर पनि निकालेर कम्मरमा बाँधिरहेछु मैले त। घर आइपुग्यौँ हो। यहाँ बोजूहरूकोमा बस्यौँ, गफ गऱ्यौँ, चियासिया खायौँ।
परको पनि भिडियो बनाइदिनु पर्छ नि अघि।
ए, अब भोलि बनाऊँ न। भोलि बोलाइहाल्नु
आइपुग्नु भएछ माइजूहरू पनि, होइन, मामा माइजूहरू पनि आइपुग्नु भएछ। उहाँहरूको पनि छोरा भएको छ हो।
छोरा भएको थियो, अघि मैले भनेको थिएँ नि।
उहाँहरूको यहाँ न्वारन छ हो। सो हामी चाहिँ गएर हेरिराख्यौँ।
अब
हामी चाहिँ सुतक मान्दैनौँ हो, त्यही भएर।
त्यही भएर मैले अब नन क्रिस्चियन, अब नन क्रिस्चियनहरूले चाहिँ सुतक बार्नुहुन्छ नि त, म त सुत्केरी त्यो समयहरू बार्नुहुन्छ। तर अब हामी चाहिँ क्रिस्चियन भएको कारणले प्लस हामी प्रभुमा भएको कारणले त्यो कुराहरू मान्दैनौँ। अन्त हामी चाहिँ हेरेर आयौँ। नानी चाहिँ गोरो रहेछ हो, गोरो न गोरो रहेछ नानी चाहिँ, कम्ती राम्रो छैन रहेछ हो। हाम्रो नानीसँग 1.5 महिनाको ग्याप छ, अब सँगसँगै हुर्किने भयो है बुढा।
1.5 महिना अलिकति बेसी। 1 महिना 22 दिन पुग्यो छोरो।
अन्त 1.5 महिना हो नि त, अस्ति नै अन्त जन्मेको नि त नानी त। अब यी नानीको हाम्रो घर पनि आइपुग्यौँ हामीहरू होइन। नानीको लुगा सुक्यो, अब पापा चाहिँ अहिले चाहिँ हातखुट्टा पखालेर लुगा फेरेर नानीको लुगा उठाउँछ हो।
हो, ल पहिला खुट्टा धुउँ।
आमा बजार जानुभएको थियो हो, आमा बजारमा
बजार जानु भएको छ,
ए आइपुग्नु भएको छैन?
यो।
ए आमालाई खानेकुरा मगाउनु पर्ने हो। अब म चाहिँ हल्का फुल्का धोएर हो, धुलो मात्रै झार्छु। म चाहिँ घर आइपुगेँ होइन। नानी चाहिँ क्या बिन्दाससँगले सुतिरहेछ। जम्पसुट नानीको यो चाहिँ एकदम कम्फर्टेबल हुँदो रहेछ हो, नानीलाई ढाड पनि बिजाउँदैन नि त। अब चाहिँ फेरि लुगा फेरिदिनुपर्छ।
फाइनली गाइस घर आइपुगिसकेर पनि अहिले चाहिँ यहाँनिर खाब्जे खाँदैछु हो। युनिसाले के गर्छ तपाईँले चाहिँ यहाँ? युनिसाले चाहिँ नानीलाई यहाँ टमी टाइम गरेको अरे हो। यस्तो गऱ्यो भने नानी चाहिँ सन्चो मान्दो रहेछ। ढगर गरेर नानीले हो।
पुरा केयरफुल हुनुपर्छ नि।
तपाईँको दया जीवन भन्दा श्रेष्ठ। Hallelujah Uriel, hallelujah, praise the Lord, hallelujah Uriel.
बाउलाई याद छैन नानीको टाउको बाङ्गो भइसक्यो हो।
कति चाहिँ चल्छ आमा, तपाईँ जस्तै हो यो सुलसुले क्या, एक ठाउँ टिक्नु नसक्ने अब क्या हो।
त पनि त्यस्तै थियो होला त। ऊ हेर्नु नि, त्यो नानीलाई हेर्नु नि, रुवायो नानीलाई। ल त्यो चेक नलगाइदिनु भनेको उसले।
यो चेक लगाएन भने यो मान्छे यस्तो हुन्छ हौ, पल्टिन्छ। ल
त्यही भनेर मैले उसको लागि पिलो स्पेसली मगाइरहेको छु।
अहिले चाहिँ गाइस म चाहिँ यहाँनिर डिभोसन गरेर बसिरहेको छु हो। डिभोसन भन्दै गर्दाखेरि पनि हाम्रो जिटिएफको अनलाइन फेलोसिप थियो आज चाहिँ 7 बजीदेखि लिएर 8 बजीसम्म। अनि आज चाहिँ 8 बजी नभई फेलोसिप सकेको छ हो। अनि एकदम आशिषित भयो आजको फेलोसिप। सो म चाहिँ यहाँनिर ओछ्यानमा छु अनि युनिसा चाहिँ उयो माथि छ, नानीलाई फिडिङ गराउँदैछ हो। सो अब चाहिँ हामी सुत्न गइरहेका छौँ। सो गाइस आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई thank you so much for watching है। अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।